श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक 39 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा काम रूपेण कौन्तेय दुष्पूरेण नलेन च। हे कौन्तेय, ज्ञानीजनको काम नाम गरेको यो वैरी समान र आगो झैं कहिले तृप्त नहुने खालको छ, यसैले सबैको ज्ञानलाई ढाकी राखेको छ। भगवान कृष्ण भन्नुहुन्छ कि काम नै बैरी हो। मनुष्यको मूल बैरी के हो? मनुष्यको मूल दुश्मन के हो? हामी भन्ठान्छौं कि मेरो दुश्मन फलानु व्यक्ति हो, फलानु सिद्धान्त हो अथवा फलानु पद हो। हामी भन्ठान्छौं कि फलानु फलानु घटनाले गर्दा, फलानु संस्थाले गर्दा मैले दुःख पाएको छु। राजनीतिले भन्छ कि राजनीतिक व्यवस्था ठिक नभएर, शोषण बढी भएर दुःख पाएको हो। धर्मले भन्छ अघिल्लो जन्ममा गरेका पापहरूको फल स्वरूप तिमीले दुःख पाएका छौ, तिमीले यो दुःख भोग्नु परिरहेको छ। यसरी मनुष्यलाई एउटा भ्रमको जालोमा हालिएको छ बार बार। भगवान कृष्ण भने यो पुरै भ्रमको जालोलाई तोड्दै सिधै प्रहार गर्नुहुन्छ हाम्रो भ्रममाथि। भन्नुहुन्छ, हेर मनुष्य कि काम नाम गरेको यो वैरी जुन कहिले आगो झैं तृप्त हुँदैन, यही नै असली कुरा हो। यसलाई पकड, यो बैरीलाई पकड। तिमी अरूहरूलाई विभिन्न तर्क बनाएर, विभिन्न विचारहरू गरेर, तिम्रा भित्रका आकांक्षाले, तिम्रा भित्रका विभिन्न कुतर्कहरूको कारणले फलानु फलानु ठाउँमा मेरो बैरी होला भनेर देख्छौ, तर होइन, तिमी भित्र नै तिमीले सबभन्दा ठुलो बैरी बोकेर हिँडेका छौ। अब आफूले नै आफ्नो शत्रु बोकेर हिँडेपछि निको कोले बनाइदिने भन्नुहोस् त? यदि छिमेकीको घरमा तपाईँको शत्रु हुन्थ्यो भने त छिमेकीको घरबाट त्यो शत्रुलाई निकालेर त्यसको हत्या गर्नुभयो, त्यसलाई कहीँ पठाइदिनु भयो, त्यसको नाश गर्नुभयो भने तपाईँको शत्रुको नाश हुन्थ्यो। तर जब तपाईँ शत्रु आफूभित्रै बोकेर हिँड्नु भएको छ, कसरी नाश गर्ने त अब? र जीवनको सबैभन्दा ठुलो शत्रु जसको कारणले हामीले दुःख पाएका छौँ, हेर्नुहोस् त कति कति झन्झट छ, कति दुःख छ यो जीवनमा। पल पल जीवनको भरोसा छैन, कति चिन्ता छ, कति तनाव छ, कति झगडा छ, कति कलह छ। बिहान उठेदेखि बेलुकी सुत्ने बेलासम्म र सुतिसकेपछि पनि कतिखेर मृत्यु हुने हो, कतिखेर मलाई कहाँ कुन दुर्घटना पर्ने हो, केही पनि थाहा हुँदैन। कसले मलाई के गर्छ केही पनि थाहा हुँदैन। कति अनिश्चित भविष्य छ, कति अनिश्चित जीवन छ। र यो पुरै अनिश्चयले भरिएको जुन छ, यो चिन्ता, यो त्रास, यो भय, यो सबैलाई हेर्दाखेरि साधारण बुद्धिहीन व्यक्तिलाई लाग्छ कि मेरो बुवा आमाको दोष होला, फलानुको दोष होला, फलानुको दोष होला। होइन, भगवान कृष्णको कुरा मान्नुहुन्छ भने, र म उहाँसँग सहमत छु कि सिधै तपाईंभित्र खोज्नुहोस्, तपाईंभित्र रहेको यो काम नै प्रमुख कारण हो। प्रमुख कारण मात्र होइन, स्रोत हो दुःखको। सारा दुःखको झरना त्यही हो। दुःखको महासागरलाई निम्त्याउने स्विच त्यही हो। त्यही स्विचलाई अफ गरिदिनुहोस्, काम नाम गरेको स्विचलाई अफ गरिदिनुहोस् कि जीवनका सारा दुःखहरू कहाँ बिलाएर जान्छन्, कहाँ हराएर जान्छन्। हेर्नुहोस् त, यही संसारमा भगवान कृष्ण पनि हुनुहुन्थ्यो, भगवान बुद्ध पनि हुनुहुन्थ्यो, ईसा मसीह पनि हुनुहुन्थ्यो र महापुरुषहरू पनि हुनुभयो। उहाँको जीवनमा उहाँको पुरै सबै कुरा हेर्दाखेरि कहीँ त्यो दुःखको लेस पनि पाइँदैन। बिल्कुल हिलोमा कमल रहे झैँ। तर अर्कोतिर हामी छौँ जसलाई रात दिन दुःख मात्रै छ, तनाव मात्रै छ, चिन्ता मात्रै छ। भएको के हो? उनीहरूले के कुराको शमन गरे त? के कुराको नाश गरे? के उनीहरूले आफ्ना शत्रुहरू कहाँ कहाँ छन् भनेर बाहिर खोज्दै हिँडेर संसारभरि लुकेका शत्रुहरूको हत्या गरे? पटक्कै होइन। यो काम नाम गरेको शत्रुलाई पक्ड्ने बित्तिकै, यसलाई चिन्ने बित्तिकै, जान्ने बित्तिकै यो आफै निर्बल भइहाल्छ। हामी भित्र भएका शत्रुहरू, मनभित्र रहेका मानसिक शत्रुहरूलाई कहीँ फाल्नु पर्दैन, केही पनि गर्नु पर्दैन। चेतनाको आगो त्यहाँ पुग्यो, चेतनाको प्रकाश त्यहाँ पुग्यो, हाम्रो समझ त्यहाँ पुग्यो, होस त्यहाँ पुग्यो, ध्यान त्यहाँ पुग्यो भने तत्क्षण तिनको शमन भइहाल्छ। र भगवान भन्नुहुन्छ, हेर, वासना अन्धो हुन्छ र अन्धो बनाउँछ। सुनेका छौं हामीले तुलसीदास, गोस्वामी तुलसीदासको कथा कि पत्नी माइत गएकी थिइन्, उहाँलाई बडो त्यो पत्नीको विरहले सतायो, काम वासनाले सतायो। राति नै उहाँ दौडिनुभयो अन्धो भएर। कामले अन्धो बनाउँछ। अहिले पनि हेर्नुहोस् त, पदले अन्धो बनाउँछ, सम्पत्तिले अन्धो बनाउँछ, लोभले अन्धो बनाउँछ, मोहले अन्धो बनाउँछ। केही पनि कुरा पाउने आश छ कहीँबाट भने त्यसलाई काम भनिन्छ। काम भनेको यौन मात्र होइन, कहीँबाट केही पाउने आश। पाउने आश कसले गर्छ? जसले जीवनमा अभाव महसुस गरेको छ। कसले अभाव महसुस गर्छ? जसले आफ्नो पूर्णतालाई चिनेको छैन, आफूभित्र रहेको परम पूर्ण अवस्थालाई जसले चिनेको छैन, उसैको कामना जागृत हुने हो। र त्यो कामनाले अन्धो बनाउँछ। अन्धो व्यक्ति दौडिनुभयो गोस्वामी तुलसीदास। र कथाले भन्छ कि नदी तर्नु पर्ने थियो, रात्रिको समय थियो, डुङ्गा त थिएन, एउटा काठ बगेर आयो जस्तो लाग्यो, त्यही काठको सहारा लिएर उहाँ नदी पार जानुभयो। काठ थिएन त्यो, एउटा मुर्दा बगेर आइरहेको थियो। कामनाले गर्दाखेरि यो संसारमा जहाँ कुनै रस छैन, जहाँ केही पनि छैन, त्यहाँ पनि केही कुरो देखिन्छ। कति भ्रम हुन्छ कामनाले गर्दा। उहाँभित्रको कामनाले गर्दा मुर्दालाई पनि उहाँले काठ भन्ठान्नुभयो र कटेर जानुभयो। गइसकेपछि घरमाथि चढ्नुपर्ने थियो। कसरी चढ्ने त घरमाथि भन्दा उहाँले एउटा डोरी भेट्टाउनुभयो। त्यो डोरीलाई समातेर माथि जानुभयो। माथि पुगेपछि थाहा भयो कि त्यो डोरी होइन रहेछ, त्यो त सर्प रहेछ। सर्पलाई पनि डोरी भनेर समात्छ कामनाले गर्दा। वास्तवमा हामीले डोरी हो भनेर जे जे कुरा समातेका छौँ ती सबै सर्प निस्किन्छन्। हामीले हाम्रो कामनाको कारणले जे जे सहायता खोज्न पुग्यौं, जे जे सहारा खोज्न पुग्यौं, तिनैले पछि हाम्रो हत्या गर्ने हुन्। तिनैबाट हाम्रो जीवनको हत्या हुने हो, त्यहीबाट जीवन सकिने हो। यो कामनाको जालोले सिध्याउने हो। र त्यहाँ त्यति वासनाले अन्धो भएर पुग्नुभयो उहाँ आफ्नो पत्नी भएको ठाउँमा। पत्नी पनि आश्चर्यचकित परिन् कि मध्यरात्रिमा पति आइपुगेका छन्। भनिन् पत्नीले फर्केर कि बाबा, यति बल लगाएर, यति ऊर्जा लगाएर त तिमी रामतिर पुग्न खोजेको भए पनि पुग्न सक्थ्यौ, तिमीले अनाहकमा आफ्नो समय र ऊर्जा नष्ट गर्यौ। तुलसीदासको आँखा खुल्यो, चेत खुल्यो र तत्क्षण उहाँले संकल्प गर्नुभयो कि मेरो बाँकी रहेको ऊर्जा जति पनि छ, बाँकी रहेको जीवन जति पनि छ, बाँकी रहेको संकल्प जति पनि छ, यो म रामको बाटोमा लगाउँछु। यो जुन वासना हेर्नुहोस् त कति अन्धो हुन्छ। र यो वासना, यो काम बाहिरतिर जब लाग्छ यसको कुनै अन्त्य हुँदैन, कामनाको कुनै अन्त्य हुँदैन। र यो आगो बले चाहिँ कहिले पनि तृप्त हुँदैन। आजसम्म पृथ्वीको इतिहासमा कोही पनि व्यक्तिले आफ्नो कामनाको परिपूर्ति गर्यो भन्ने सुन्न पाइएको छैन र भविष्यमा पनि सुन्न पाइने छैन। यो बिल्कुल आगो जस्तै हुन्छ। जति कुरा हाले पनि हेर्नुहोस् त आगो कहिले पनि अगाउँदैन, जति कुरा हाले पनि आगो अगाउँदैन, आगो उति नै शेष रहन्छ, फेरि पनि अग्निको सम्भावना रहन्छ। पुरै सिद्ध्याइदिउँ हामीले, पुरै संसारलाई जलाएर सिद्ध्याइदिउँ र पनि अग्नि शेष रहन्छ। हेर्नुहोस् त, यो कामना यस्तै हो। त्यही भएर भगवान भन्नुहुन्छ कि हेर, यो जाग, तिमी एउटा कहिले पनि नभरिने भाँडो लिएर हिँडेका छौ। र कामको अर्को मजा के छ भने यसले दास बनाएर हामीलाई गर्न लगाउँछ। कामनाको दास भएर लागेको छ व्यक्तिहरू। कोही जिब्रो दास बनेको छ, कोही आँखा दास बनेको छ, कोही कान दास बनेको छ, कोही छाला दास बनेको छ, कोही नाक दास बनेको छ। कामनाले दास बनाएर दौडिरहेको छ, तर अन्धो मान्छे यो पनि थाहा पाउँदैन। उसले त्यसैमा आफ्नो गरिमा भन्ठान्छ। सानो सानो उपलब्धि जुनहरूले हासिल गर्यो, केही पैसा कमायो, केही पद पायो, केही मर्यादा पायो, दुईजनाले नमस्कार गरे, 2-4 लाख 2-4 करोड ब्याङ्क ब्यालेन्स भयो, यसैलाई धेरै ठुलो भन्ठानेको छ। उसलाई थाहा छैन कि म आफै कारागारमा बसिरहेको छु। मूर्ख हो त्यो जो कामनालाई चिन्दैन, तर महामूर्ख हो त्यो जसले कामना छ भन्ने पनि थाहा पाउँदैन। अग्निको अर्को एउटा खुबी हुन्छ कि जति बढ्यो उति अझ खुराकी चाहिन्छ। र पुतली जसरी आगोमा परेर जल्छ, त्यसै गरी कामले हामीलाई जलाएको जलाइ छ। हेर्नुहोस् त, दैनिक जीवनमा, घर व्यवहारमा, कमाउन खानमा हाम्रो सम्पूर्ण ऊर्जा स्वाहा हुन्छ, जीवन स्वाहा हुन्छ। कहिले रामको लागि समय निकाल्ने हो? ध्यानको लागि कहिले समय निकाल्ने हो? त्यो सच्चिदानन्दको लागि कहिले? कहिले? हिजो पनि, अस्ति पनि, अघिल्लो वर्ष पनि, त्योभन्दा अघिल्लो वर्ष पनि, र कति कति दर्जनौं वर्षसम्म हामी बहाना बनाउँदा बनाउँदै यहाँसम्म आइपुग्यौं। अझै पनि हामी बहाना बनाएर थाक्दैनौं। र यो ख्याल गर्नुहोस्, बहाना कहिल्यै पनि भरिँदैन, बहाना बनाउने दिन कहिल्यै पनि सकिँदैनन्। भगवान स्पष्ट भन्नुहुन्छ कि तिमी यस्तो जालोमा परेका छौ मनुष्य कि यो जुन बैरी छ नि, यो बैरी आगो जस्तै छ। जबसम्म यसलाई चेत्दैनौ, जब सचेत हुँदैनौ, तबसम्म यो आगोले तिमीलाई जलाएको जलाइ गर्छ। र यता पनि दुख्छ, उता पनि दुख्छ, यता पनि पोल्छ, उता पनि पोल्छ। कहाँ कहाँ जान्छौ तिमी? र घरमा हेऱ्यो भने पतिलाई पनि पोलेको छ, पत्नीलाई पनि पोलेको छ, आमालाई पनि पोलेको छ, बुवालाई पनि पोलेको छ, सकल परिवारलाई पोलेको छ। त परिवार कसरी राम्रो होस्, संस्थाहरू कसरी राम्रा हुन्, समाज कसरी राम्रो होस्? जबसम्म मनुष्य आफू भित्रको यो कामनालाई चिन्दैन, यसप्रति जाग्दैन, तबसम्म भित्रको रामको याद आउँदैन। अलिकति भित्र छ, काम र राम दाजुभाइ हुन्, अलि भित्र छन्। विषयानन्दम ब्रह्मानन्दम सहोदरम, विषय र ब्रह्म दुइटै छन् भित्र, तर हाम्रो मूर्खताको कारणले विषयहरूतिर मात्रै, इन्द्रियजन्य सुखहरूतिर मात्रै हाम्रो ध्यान गयो। अलिकति ध्यानलाई पल्टाउनुहोस् त, त्यहीँभित्र रामको निवास पनि छ। खोज्नुहोस् ध्यानबाट, रामलाई भेट्नुहुन्छ। र जुन दिन जीवनमा रामलाई भेटिन्छ नि, त्यसै दिन काम खरानी हुन्छ। प्रकाश पाएको दिन अन्धकार रहन्छ? सूर्योदय भएपछि केही अन्धकार शेष रहन्छ? कोठामा बत्ती बाल्नुभयो भने म पुरानो, धेरै पुरानो अन्धकार हुँ, बुझिस्, म यति सजिलैसँग जानेवाला छैन भनेर कुनै अन्धकारले जबरजस्ती गरेको, जिद्दी गरेको तपाईँले सुन्नुभएको छ? तपाईँको जीवनमा अनुभव भएको छ? पटक्कै छैन। बस भित्रको रामलाई भेटाउनुहोस्, काम आफै शान्त हुन थाल्छ।